सो हाई गाइज, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र आज चाहिँ शनिबार, so happy Saturday all of you. Official मान्छेहरूलाई र व्यापारीलाई त शनिबार आउँदा नि के कने आए जस्तो हुन्छ क्या। अनि हामी चाहिँ आज जाँदैछौँ रुकुमकोटको कमलदह भन्ने ठाउँमा, अनि अरू धेरै ठाउँहरू पनि हामीले आज भिजिट गर्दैछौँ। अनि हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि आज त कति छिटो घाम लाग्यो, 6 बजे नि घाम लागिसक्यो के अरे, म त छक्कै परेको। अनि त्यही हो साथीहरू, अब एकदमै रमाइलो खालको भ्लग दिउँ, त्यहाँको मान्छेहरू के कसरी बसिरहनु भएको छ, त्यहाँको गाउँले परिवेश के कस्तो छ, अनि ठाउँ पनि कस्तो छ, हामीले पनि मजाले इन्जोय गरेर आउँ, नेचरसँग खुलेर रमाएर आउँ भनेर चाहिँ मैले यसो थोरै थोरै भिडियो बनाउँछु सकेसम्म है, सकेसम्म सबै ठाउँ देखाउने कोसिस गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यो भिडियो चाहिँ केही विशेष हुनेछ अनि केही खास हुनेछ र रमाइलो पनि हुनेछ है साथीहरू। हामी चाहिँ सबै फ्यामिली ट्रिप हो कि यो चाहिँ सबै फ्यामिलीहरू जाँदैछौँ।
आमा आउनुपर्छ तिमीहरूलाई डाँडामाथि।
मलाई त 6 बजे त बाबा अँधेरो हुन्छ होला जस्तो लाग्थ्यो, आज उठेर घाम देख्दा त म त छक्कै परेँ।
अब 9 बजे हिँड्ने, 9 बजे त बल्ल मुख धुन्छ तिमीहरू।
बेसरी गाडी लाग्ने भएर हामी त खाजा खाएर जाँदैछौँ। बाबा यता हुनुहुन्छ, मम्मी आन्टी आइसक्नु भयो। नमस्ते।
नमस्ते नमस्ते।
गाडी आइसक्यो बाहिर। मम्मी लामो निस्किनु। अनि यहाँ चाहिँ मेरो सामान छ, मैले त्यहाँ गएर पुरै गाउँले परिवेश त्यहाँको के कस्तो छ यहाँलाई देखाउँछु भिडियो मार्फत। अनि मेरो मगर ड्रेसहरू छ क्या यहाँ चाहिँ, मस्त टोलाउनु भयो।
यो चटनी होला
सो यहाँ चाहिँ हाम्रो गाडी आइसकेको छ। हेलो आन्टी, नमस्ते। नमस्ते
भाइ सुमन भाइ घर उहाँ दुर्ले भाइ म
नमस्ते नमस्ते। गाडीमा को को हुनुहुन्छ सबैलाई नमस्ते। हजुर हस् हस् हुन्छ बस्नु। ल हामी चाहिँ यहाँदेखि हिँड्यौँ घरबाट 6:30 कति भयो, 6:40 भयो होला।
6:41 भयो। पकाएर हिँड्यो त अनि यहाँ तिमीहरू मैले सँगै खाएको।
यस्तो छ अवस्था हाम्रो। सो यो चाहिँ हाम्रो खौला र भन्ने ठाउँको बजार रहेछ। गाडीमा हिँड्दा त चिसो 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 भयो भाइ। सो हामी चाहिँ अहिले यो बडीघाटमा अवस्थित फुलबारी एग्रो रिसोर्ट भन्ने ठाउँमा चाहिँ आएको छौँ। यसो चियापान गरेर यहाँदेखि लागिन्छ होला सायद। पहिलोपटक हो है मेरो चाहिँ यता, म यहाँ आएको चाहिँ पहिलोपटक हो।
चारजनाले चिया नखाने, सलमाले, मैले, तैँले, दाइले।
गाडीबाट चाहिँ त्यहाँ निस्किँदै हुनुहुन्छ। वाउ
साथीहरू कस्तो चिया खाने? दुध चिया हो? फोटो खिच्छौँ क्या सलमा।
वाउ नाइस। फोटो खिच्न आउनु है। अब चाहिँ हाम्रो यहाँ फोटो सेसन हुन्छ एकछिन। मिल्दै मिलेन कि के हो।
कालो भयो
हाम्रो फोटो सेसन चाहिँ सकियो, अब भिडियो बनाउँदै हुनुहुन्छ। ल न हजुरले यो क्यामेरा यसै गरेर समातिदिनु है, हामीले भिडियो बनाउँछौँ। हाई हजुरले चाहिँ यत्तिकै भिडियो गराइदिनु, हामी चाहिँ यसो मम्मीले टिकटक गराउनु भन्नुहुन्छ, टिकटकमा नाच्छौँ है।
ल जानु जानु।
होइन, यहाँ भिडियो मात्र हुन्छ, मेरो टिकटक हुन्छ, म नाच्नु परेन। यस्तो 10 मिनट 10 सेकेन्ड राखेको छु ल।
वान गो ल।
दाइ नि दिदी आउनुभएको कि कस्तो?
म आएको खोज्दै।
ब्रेकफास्ट हुँदैछ हाम्रो चाहिँ अहिले यहाँ 7:30 बजे फुलबारी रिसोर्टमा। उता चाहिँ बिल पे गर्दै हुनुहुन्छ मम्मीहरूले। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। अब कहाँ, अब सिधै खाना खाने ठाउँमा रोक्छौँ होला सायद। म चाहिँ गाडीमा गएर बसिहाल्छु।
आज बिहान पश्चिममा।
माया पानको
जिल्ला नेपालको कुरा होइन, नेपाल त राम्रो छ।
नेपालभित्रको सानो नेपाल हो त, नेपालभित्रको सानो नेपाल हो, त्यसो राम्रो
नेपालभित्रको सानो नेपाल पनि यति राम्रो छ, यस्तो राम्रो बाटो छ। ल ल ल ल ल आउनु साथीहरू घुम्न, तपाईँहरू पनि जसले हेर्दै हुनुहुन्छ त्यहाँबाट। यो चाहिँ नुहारा बजार होइन, नुहारा। नुहारामा चाहिँ पुरानो घरहरू छन्।
पहिला त यतैबाट हटिया जान्थ्यो कि साँच्चै दिन।
अहिले कहाँ जान्छ?
अहिले त आउँदैन उसको।
मैले त्यही भएर मन पराएको। धेरै घाँस पनि।
सो अहिले चाहिँ गाडी तातिएको अवस्था, अनि धेरै उकालो उकालो मात्र रहेछ कि, अनि गाडीको टायर घोटेर अनि टायरबाट धुवाहरू आएको हो कि केबाट धुवाँ आएको पनि भएर हामी चाहिँ यहाँ बसेको। अब खाजासाजा खाएर जाने भन्दैछौँ। हामी चाहिँ अहिले बिच जङ्गलमा बसेको छौँ। जङ्गलको यसको ठ्याक्कै ठ्याक्कै नाम चाहिँ के हो, मलाई नाम चाहिँ थाहा भएन। चिसो रहेछ कि यो झरनाको पानी। हामीले गाडी रोकेनिर यस्तो सुकेको झरना छ। अब बर्खा लाएर खोला बढ्यो भने चाहिँ यो झरना ठुलो हुन्छ होला।
होइन के तिम्रो दाइले
ओ त्यहाँ झरनामा फोटो खिचौँ भन्दै हाँस्दै गर्नुभयो। यहाँ चाहिँ यस्तो छ जङ्गल। ओहो, यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ सबैजनाको
उता आउनुको लेख भिजन।
फोटो सेसन हुँदैछ यहाँनिर। अनि एक जोडी अर्को जोडीको फोटो सेसन हुँदैछ यहाँनिर। ओ my God. जोडी नम्बर 2 फेरि यताका साथीहरू एउटै टोपी लाएर। ल हेरे भयो के अरे। ल हेर्नु न, यहाँ सबैको जोडीको भिडियो बन्यो, मम्मी बाबाको भिडियो बनेन कि, अनि त्यही भएर मम्मी बाबाको पनि भिडियो गराइदिन्छु भनेको के अरे। बाबाले त भिडियो उता खिच्न लाउनु भयो। सबैको भिडियो भयो, सासु ससुराको भएन भनेर के मैले फेरि। हजुर हस्, ल ल एकैछिन है, म अब भिडियो खिचिदिन्छु। अलि अलि नजिक नजिक भएर हिँड्नु। 1 2 3 गो।
गो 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 ल म पछि मिलाउँछु।
ओइ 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 ल है ल है ल है।
हात उठाउनु न, हात राम्रो हुन्छ।
ओहो नि
म पछि सोलोमा मिलाउँछु। आ है गएको जाउँ।
अलि यता जानु।
पारि जङ्गल हेर, जङ्गल देखाउनु भयो क्या हो।
भयो भयो भयो, 20 सेकेन्डको भयो यसलाई। हामी चाहिँ अब यहाँदेखि जान्छौँ, अलि माथि पुग्यो भने खाजा खान्छौँ बल्ल हामीले, होइन बिरबल अङ्कल?
ल ल ल बाबु ल, thank you.
ल ल, रमाइलो भइरहेछ होइन?
रमाइलो भइरहेको छ एकदम।
हो, अब चाहिँ गाडीभित्र गयौँ ल हामी। स्ट्रबेरी हो क्या साथीहरू, यो लेकमा फल्ने। नजानु नजानु भयो उता चलप
हेर त
आउनु आउनु नजानु नजानु भयो, चिप्लियो भने त बर्बाद हुन्छ।
हुँदैछ है।
यस्तो अप्ठ्यारो छ, तल यस्तो छाङ छ। यहाँदेखि सिन यस्तो बबाल छ साथीहरू। मम्मीले भिडियो खिच्नु भएको भएर मैले फेरि केही खिचेकै छैन कि, किन भन्दा म बिचको सिटमा छु। अनि फोन अब अफ हुन्छ होला सायद।
बेलुका वाइफाई चल्ने ठाउँमा हामीले भिडियो अपलोड गर्नुपर्छ।
आज होइन। यो रुख चाहिँ नेपाली कागज बनाउने रुख हो अरे कि साथीहरू।
उयो तलको यो तल बरुवा बरुवा भन्छ।
सुतेको स्ट्रबेरी।
ए लेखतिर आयो भने यो चरा कराउँछ, घरतिर अझै तिखेपुन पोर्को सोर्को जुन भन्ने।
अब हामीले चाहिँ यहाँ बसेर खान्छौँ खाजा।
के अन्त नि भनेका गाडी बिग्रिएपछि। होइन ठिक छ, ठिकै छ
गाडीको ब्रेक फेल भयो कि हिँड्दा हिँड्दै, तर तेर्सोमा ब्रेक लागेन भन्ने कुरा आयो।
हिँड्नुहुन्छ भेना केटाकेटी पातमा चराने सबै निकालेपछि त्यो भाइलाई पनि खाना बोलाउनु भएन।
यति दुईवटा मात्र हो। ल दिनु को छौ। यता राखिदिन्छ है यो नकुच्चिने ठाउँमा। यो चाहिँ चराको। अब हामीले चाहिँ यहाँ यसो बसेर खाजा खान्छौँ।
झामी झाँक्रे फटाफट झामी झाँक्रे उसले हामीलाई केही नहोस्, हाम्रो घर जानु पाऊँ।
बाहिर भित्र सबै 33 कोटी देवी देवताले रक्षा गरून् भन्नु दाइ।
मेरो घर चाहिँ कुल देवताले हेरिदिउन्। साथीहरू हो।
बस्न आउनु यतै
नानी सानो सानो हो क्या
दिनु। Cheers!
बत्तले खाने, बत्तलले गिलासमा मजा आउँछ।
Cheers!
बत्तले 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 हो। ल हेप्पी रुकुमको के अरे घुमाइ।
ह्याप्पी रुकुमको घुमाइ। चीयर्स! सो फ्याम, अब चाहिँ हामी यहाँ खाजासाजा खाएर बसेर यहाँदेखि चाहिँ अब जाँदैछौँ। यता हो जाने, अब कहाँ कहाँ पुग्छु म भिडियो मार्फत देखाउँछु। अनि हामीले यहाँ खाएर चाहिँ हामीले फोहोरहरू चाहिँ सबै व्यवस्थित तरिकाले गाडीमै राखेर अथवा यतै कतै एकदम व्यवस्थित तरिकाले फोहोरहरू चाहिँ हामीले सङ्कलन गरेर छुट्टै राख्यौँ।
हजुर के
अनि अब चाहिँ हामी जान्छौँ यहाँदेखि।
मैले चापेकै होइन। यसलाई लोक्टा भन्छौँ हाम्रो गाउँमा चाहिँ।
हजुर,
तर यसलाई चाहिँ कागज पनि भन्छ, कागजको बुँदा नि भन्छ।
नेपाली कागजको रुख हो।
नेपाली कागज बन्ने यस्तो हो।
बुझेँ, नेपाली कागजको रुख है साथीहरू। यो
के भन्छ नि दाइ?
के भन्छन्? हाँसो त लाएको लाइछको यहाँ बसेदेखि।
दाइ के भन्छ अरे फेरि भन्नु न, भन्नु न।
उहाँकै थाहा हुन्छ,
जुगा नदेखेको मान्छेले हेर है।
उहाँकै थाहा हुन्छ क्या।
सो गाइज, हामी चाहिँ अहिले पातिहाल्ने भन्ने ठाउँमा आएर बसेका छौँ। यहाँ चाहिँ एउटा फोटो सुट गरेर जाने भनेर हामीले गाडीलाई चाहिँ त्यहाँ रोकेका छौँ। अब एउटा फोटो खिच्यौँ भने हामी चाहिँ यहाँबाट फेरि लाग्छौँ।
ओके ओके ल। पाटी हाल्नेमा के चलाउनु लाग्यो नि, पाटी नै हो। हलहलेको फुल हो क्या हो।
ओहो डाँडा देउरालीको, डाँडा देउरालीको।
हल्का
ओहो, खास के हो यो?
सुकुटी हिँड्दालाई टिकट।
आमा, रौँबाट बनेको। ल अब हाम्रो यहाँ फोटो ल खिचिदिनु। हामीले चाहिँ यहाँ बसेर सुकुटी ट्राई गर्दैछौँ।
च्याङ्राको सुकुटी गरे
च्याङ्राको सुकुटी यस्तो हुँदो रहेछ। खामै कस्तो हुँदो रहेछ, छाला मात्र है मम्मी।
मसाला खाने अलि हो एउटा।
मिठो हुँदो रहेछ च्याङ्राको सुकुटी। क्यामेराले अहिलेसम्म ब्लर हाने रहेछ, थाहै भएन। मेरो फोन त खत्तमै भयो साथीहरू। आइफोन 17 प्रो म्याक्स लन्च हुने बित्तिकै किन्छु म जसरी नै। हाम्रो यहाँको पनि फोटो सेसन सकियो, यहाँदेखि जाँदैछौँ।
माथिको पहाड पनि ल्याउनु नानी, पहाडहरू।
यहाँ जता कतै माओवादीहरूको मात्र झन्डा राखेको कारण के हो र खास?
माओवादी झन्डा राखेको छैन, अस्ति त्यो प्रचण्ड र केपी
अस्ति आउँदाखेरिको प्रचण्ड आउँदाखेरि
ए त्यही बेला राखेको, अहिलेसम्म नफालेको हो।
ओली आएको थिए, त्यही बेलामा राखेको।
ए होइन, त्यो बोर्डहरूमा नि त्यस्तै चित्र चित्र गराएको रहेछ, अनि त्यही भएर क्या।
बाटो नै तिनीहरू बनाएको त अब के।
कस्तो राम्रो भुङसल्ला। अनि भुङसल्लाबाट फेरि यो चाहिँ
यो त बनाए झैँ के हेर न शर्मा।
यो नेपालको स्विजरल्यान्ड हो रे, प्रचण्ड कमरेडले बनाएको रे। पछाडि कोही छ?
हामी चाहिँ अहिले यो लुगुम भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट देखिने बस्तीहरू निकै नै सुन्दर छन्। यहाँ बसेर यता डाँडाकाँडाको भ्यू हेर्दा हामीलाई एकदमै आनन्द मिल्छ। यदि यहाँहरूको पनि समय छ भने आएर भिजिट गर्नुहोस्।
प्रकृतिले दिएको अनुपम उपहार कति राम्रो छ। अब हामी जाँदैछौँ। निसी भलको सबै बजारहरू सबै काटिसकेर नि अब हामी यतातिरको मकै खेती चाहिँ मकै र भाङ्गो हुँदो रहेछ प्राय। माथि माथि जङ्गलको बिचमा पनि घर छ, कस्तो राम्रो।
मोबाइलबाट भए पनि बजाइदिनु त।
गाडीहरू आइरहेको छ, ढोका लाउनु त मम्मी।
खै रुकुम किटी त
लगाइदियो। रुकुमकोट आएन त दाइ, रुकुमकोट आएकै छैन, पातिहाल्ने आँखा बल्ल।
यार रुकुमकोट
बाजामा पनि बजाइदियो नाच्ने मान्छेलाई।
यो पर चौकी हो।
प्या प्या प्या। हजुर
मरेको होला अनि त्यस्तो गरेर राखेको होला।
ए झाँक्री मरेको होइन त्यहाँ।
त्यही होला होइन?
हेर्नु हेर्नु झर्रै हेर्नु कति राम्रो छ। आउनु त यतापट्टि। वाउ नाइस। लुगुम रहेछ के, हामीले लुकुम भन्थ्यौँ होइन, लुगुमको गाउँ चाहिँ यो हो, लुगुम रहेछ। Wow nice. मलाई यो चाहिँ अचम्म लागेको कुरा के, सौन्दर्यताका लागि यस्तो खालको पहाड माथिबाट झरना झरेको गराएको हो या माथि हाइड्रो पावर छ थाहा भएन। हो हो, हामी रुकुमकोट आइयो साथीहरू, रुकुमकोट
यो त पछि भविष्यमा चाहिँ धेरै राम्रो बन्ने ठाउँ रहेछ यो फेरि। सानो इटुकुटी सिटी।
बजार बस्ने रुकुमकोट यस्तै रहेछ ल। रुकुमकोट आइयो है साथीहरू, यही हो रुकुमकोट।
रुकुमकोट।
सो हामी चाहिँ अहिले खाजा खानालाई सुपर कमलदह होटल एन्ड रेस्टुरेन्टमा आइसकेका छौँ। यहाँ चाहिँ खाजा खाने हो। बजार चाहिँ यस्तै छ यहाँको। यो चाहिँ जिल्ला हो अरे। कमलदहको गेट प्रवेशद्वार
हेर्न पाउने हो
साथीहरू, यहाँ चाहिँ यस्तो छ कमलदह भन्ने चाहिँ। भनेको त यहाँ कमलको फुलै फुल रहेछ, त्यही भएर यसलाई चाहिँ कमलदह भनेको रहेछ।
कमल फुल।
वाउ,
यो कमलको त यत्रो यत्रो डाँठो निकालेर अचार खान्छन्, तर यहाँ छुन पाइँदैन होला।
टिप्न नि हुन्न भयो। वाउ, यस्तो रहेछ कमलदह भन्ने चाहिँ। ए पानी छ। हामी चाहिँ यहाँको रुकुमकोट अनि कमलदह भन्ने ठाउँमा घुमेर फेरि लुगुम भन्ने ठाउँमै गएर स्टे गर्ने कुरा भयो। त्यसैले हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ।
हामी
सो हामी चाहिँ उताबाट फर्किँदै थियौँ। यहाँहरूले हेर्नुहोस् न, हामी यही गाउँमा बस्ने भनेर आएको। अनि यो गाउँमा चाहिँ मगरहरूको विशेष पर्व रहेछ क्या यो भूमि पूजा भन्ने। हुनलाई हामी पनि मगर हो, तर हामी चाहिँ यस्तो भित्रबाट गहिरिएर हाम्रो संस्कारमा यो छ, हाम्रो संस्कृतिमा यो छ, हाम्रो कल्चरभित्र पर्ने कुराहरू यी हुन् भनेर चाहिँ हामीलाई ज्ञान छैन। त्यो हाम्रो एकदमै ठुलो कमजोरी हो। हामीहरूले आफ्नो संस्कृति, आफ्नो कलालाई जोगाइराख्नुपर्ने हो।
अनि एकदमै खुसी लाग्यो क्या हामीलाई चाहिँ, मलाई त कस्तो भित्रबाट सिरिङ्ग भएर आएको क्या, अनि एकदमै खुसी लाग्यो। हामी चाहिँ गाडीमा आउँदा आउँदै गर्दा यहाँ मगर कल्चरको हाम्रो चाहिँ भूमि पूजा भन्ने नाच देखाउँदै रहेछ। अनि हामी पनि जोइन भयौँ, एकछिन नाच्यौँ। माया लाग्छ नि त हामीलाई हाम्रो कल्चर भन्दा।
यो चाहिँ हिजो उहाँहरू गएर राति अनि बिहान सबै फुलहरू टिपेर लेकबाट, अहिले त यो लगभग 2200 मिटरमा छ नि, उहाँहरू चाहिँ 2400 3500 मिटरमा टिपेर फुल टिपेर लिएर जाँदा जाँदा।
हामी यहीँ बस्ने अब होमस्टे हो कि होटल हो? उहाँहरूले चाहिँ हामीलाई कानमा फुलसुल लगाइदिएर यताबाट माथि जानुभयो। अब चाहिँ हामी फेरि गाडी भएको ठाउँमा जान्छौँ। उहाँ सूर्य अस्ताउन लागेको म यहाँहरूलाई देखाउँछु है, सनसेट हुन लागेको देख्नुभयो। सो अब यहाँको रमाइलो पछि हामी यहीँ खास यहीँ बस्ने भनेको, तर यहाँ चाहिँ रुम छैन रहेछ कि, चारवटा बेड मात्र रहेछ, एउटा के अरे होटल रहेछ कि एउटा, अनि चारवटा रुम मात्र रहेछ, चारवटा बेड मात्र रहेछ। अनि हामी छौँ 15 जना। त्यसैले हामी फेरि अब कहाँ हुन्छ जान लाग्यौँ। सो भूमि पर्वमा हामी पनि समावेश भइसकेपछि हामी चाहिँ यता होमस्टेहरूमा चाहिँ रुम भएन, अनि अलि पाती हाल्नेतिर गएर बस्ने भन्ने सोचेका थियौँ। अनि त्यसपछि फेरि हेर्न जानुभयो, हेर्न जाँदाखेरि छ भन्ने जस्तो कुरा भयो कि रुम चाहिँ कहीँ पनि नपाउँदो रहेछ, यहाँ चाहिँ होमस्टेहरू हुँदो रहेछ, सबैजना एकै ठाउँ लम्पसार भएर चाहिँ सुत्न मिल्दो रहेछ क्या। अनि त्यस्तो खालको ठाउँ रहेछ, होस् न त हामी पनि यतै बसौँ भनेर आयौँ। अनि यहाँ अरू अरू थुप्रै युट्युबरहरू आउनुभएको रहेछ त्यो भूमि पूजा विशेष भ्लगहरू गराउनको लागि। अनि हामी एउटा होमस्टेमा गएर बस्यौँ। अनि खसी खाने भन्नुभएको छ सबैजनाले, अनि खसी खोज्न जानुभएको छ क्या गाउँतिर। अनि यता उहाँहरूले आफ्नो फ्यामिलीको लागि आलु काट्दै हुनुहुँदो रहेछ तरकारी, म पनि सघाउँछु ल भनेर मैले पनि आलु काटिदिएँ। अनि यस्तै रमाइलो वातावरणमा हामी बसिरहेका छौँ। बाँकी भ्लग हेर्दै गर्नुहोस् है त। यहाँ चाहिँ म्युजिक बजेको थियो है हजुर, अनि त्यसैले मैले भोइस ओभर गर्दैछु, कपिराइट आउँछ क्या यत्तिकै पनि कति बाटोमा गाडीहरूको त्यो म्युजिकले गर्दा कपिराइट आउन सक्ने सम्भावना एकदमै प्रबल छ होइन। अनि थाहा पाइ थाहा पाइ किन राख्ने भनेर हो। अनि यहाँ चाहिँ मैले फेरि लसुन छिल्दैछु। यहाँको दिदी अनि यहाँको आमाहरू एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ क्या, एकदमै जाति हुनुहुँदो रहेछ। अनि मैले यस्तो काम गरेको देखेर त उहाँहरू त कति खुसी हुनुभएको के। अनि मलाई फेरि अब घरमा त यताउता गर्दाखेरि टाइम पनि मिल्दैन, गर्न पनि फेरि के हो के हो अल्छी गरिन्छ। अनि यताउता गएपछि के कुनै जाँगरिलो छ कि भनेर देखाउन खोजेको भएर होला यस्तो काम गरेको। लोकल रक्सी चाख्दैछु मैले चाहिँ, जौको, प्योर जौको, यो चाहिँ लोकल रक्सी हो।
जौको
म ट्राई गर्दैछु, एकदमै थोरै छ, कस्तो हुन्छ है रक्सी त। मगर मतवाली भएर रक्सीहरू त खाइरहने हो कि भन्नाले त्यस्तो लत बसेर खाने होइन, कहिले यसो चाख्नु चाख्नु त खाइरहेको। यो चाहिँ कस्तो हुन्छ, जौको भन्नुभयो है, ट्राई गर्छु। मिठो रहेछ भाइ, कडा छ, कडा छ है आमा, कडा रहेछ, मिठो छ। पात खस्यो टुनीको ढल्को आउने पक्लक्कै हुनेको मिर्मी मुनि काली थुनेको अन्तै मायालाई चौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
आउँछ भने
खानु
यो खाइकन हिजो अलिक ठिक थियो त।
खा भेना डार्के
यहाँ छ त।
खा नसम्झे नि खा जाऊ
थोरै दिन रह्यो।
खा बिदारे नि ला आउँ पछि
हुन्छ, केही पनि हुन्न त के हिजोको उसले हेर्न आज यो
नगर्ने र कस्तो
यो ज्यानलाई रुनलाई, यो ज्यानलाई रुनलाई घरको जाउन मिलेर घुम्नलाई।
भिडियो त नघुमाउनु है। बनाउनु भिडियो। मिना आउनु
सो अब चाहिँ हाम्रो यहाँ खाना खाने बेला भयो। अनि रमाइलो गर्दा गर्दै मिना दिदीको मम्मी चाहिँ बिरामी हुनुभएको छ। अब खाना खाएर के गर्छौँ हेरौँ है। ल जाम जाम जाम
फेरि फेरि आउनु होला।
फेरि आउनु होला है पछि।
साउनको पहिलो
फेरि आउनु होला है।
ल आउनु गयो है।
जाम।
यो अलिकति राम्रो भयो नराम्रो भयो कि?
होइन भएन, तपाईँ टेन्सन नगर्नु।
हिँड्नु अङ्कल,
हजुर टेन्सन नगर्नु, हामीलाई रमाइलो भयो, खायौँ, नाच्यौँ, गीत गायौँ, भेटिन पाइयो, पढ्न पाइयो।
ल हिँड्नु मम्मी। दिदी बस्नु है, गयौँ फेरि आउँछु। ल बाई, बस्नु है नानी, बस है, बस्नु है दाइ।
सुन्नु न, हाम्रो गुरुजी
टोइलेटदेखि यताको काउन्टर, टोइलेटदेखि यता।
गाडी आउला तपाईँ।
अहिले चाहिँ रातिको ठ्याक्कै 12 बजेको छ। अनि हाम्रो चाहिँ यहाँ मिना दिदीको मम्मी बिरामी हुनुभएको एक्कासी। अनि हामी चाहिँ सबैजना जाँदैछौँ। अब गाडी तल राखेको हो, किन यहाँ पानी आएकोले गर्दा जमिन भाँसिने भएको भएर अनि एक्कासी जानुपर्ने भयो। सो अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ। सो अहिले चाहिँ बिहानको 5 बज्यो। हामी रातारात हिँडेर अहिले आइपुग्यौँ। 12 बजी हिँडेको थियौँ वहाँदेखि। यस्तो थकाइ लाग्यो, अब सुत्छु।